छत खुल्ने गाडी हुन्छ नि, यत्तिको कार चाहिँ लिएर हिँड्न सक्नु हुनुपर्छ यार। Hey guys, welcome to my new vlog. म चाहिँ यसो यताबाट राउन्ड हान्दै हान्दै बाटै बाटो पछि यहाँ आइपुगेँ। सो यहाँबाट मैले भिडियो स्टार्ट गर्दैछु र अहिले टाइम भएको छ 1:30। So I'm starting vlog now है। सो आज हाम्रो छुट्टी थियो र आज निस्किनु मन थियो कतै, तर निस्किन फेरि के भयो, फेरि निस्किन। सो अहिले यहाँ छु। सो अहिले म यसै हिँड्दै फिर्दै यता आएको थिएँ होइन। सो जुन यो भ्यू देखेको नि, यस्तो बवाल लाग्छ क्या मलाई यो यति यो चाहिँ बवाल हरियो है, यो ग्राउन्ड हो के अरे। सो यो ठाउँ चाहिँ यस्तो बवाल देखिन्छ क्या, मलाई चाहिँ खतरा लाग्छ यो चाहिँ। सो म यतै आएको थिएँ, सो त्यसैले अब यसै हिँड्दै फिर्दै फेरि यतै आएँ म। उता बाटो हिँडिरहेको थिएँ, पछि फेरि झ्याउ लाग्यो उता, अलिअलि गर्मी भएको उता घामले, अनि यहाँ हामी फेरि कलेजतिर मोडिएँ। सो लास्टै बोर लाग्यो यार, लास्टै लास्टै बोर लाग्यो। सो त्यही भएर नै म यता आएँ। गाइज, म चाहिँ अल्छी लाएर यहाँ बसेको छु होइन। सो माथि रुख छ, शीतलो छ, म यसरी बसिरहेको छु। सो यो भ्यू हेर्दै के गाइज होइन, यहाँ बसेर त्यहाँ गेम चलेको भए चाहिँ यस्तो बवाल हुन्थ्यो होला। यो त खतरा के भनौँ, नेचुरल लग्जरियस सिट जस्तो भयो क्या यो त यार, बवाल छ, खतरा है, आनन्द हुने गेमहरू यहाँ बसेर आडस लाउनु पनि पाइएको छ, शीतलो पनि भएको छ, गेम भएको भए गेम पनि चल्थ्यो, ए खतरा हुने थियो यार यो त। रुममा बस्दा बस्दा है, एक्लै बस्दा बस्दा झ्याउ लागेर के, त्यो यसो निस्केर यहाँ बसेको पनि लगभग आधी घन्टा भइसकेछ क्या। म आधी घन्टादेखि यहीँ छु। सो गाइज, अब चाहिँ म एकछिनमा निस्किन्छु होइन, अब कति बस्नु यहाँ पनि। सो रुममै जान्छु पछि। सो एकछिन चाहिँ अझै यहीँ बस्छु अनि रुम निस्किन्छु। सो यस्तो सोचिरहेको, सो लाइफमा सबैलाई आफ्नो प्रब्लमै ठुलो लाग्छ, त्यो त थाहा भएकै कुरा हो होइन, सबैलाई थाहा छ। कसम भने के गरौँ के गरौँ भएर झ्याउ लागिरहेको के। म पहिला यहाँ सुरुमा आउँदा खेल्थेँ, आजकल त खेल्न पनि झ्याउ लाग्छ यार। यस्तो छ। सबै ठाउँ यस्तै छ। यो जुन पारीको छ नि, यो सब कलेजको होस्टेल हो, अनि यो चाहिँ सरहरूको क्वार्टर हो होइन। अब यता हाम्रो पढ्ने बिल्डिङ भइहाल्यो यिनीहरू त। तर हरियाली चाहिँ खतरा छ क्या, जे होस् त्यही माथि यो पहाडको भ्यू गजब देखिन्छ क्या यसले चाहिँ। सो कति बस्नु, अब म निस्किन्छु यार। गाइज, यस्तो सिन भएको एरियामा होइन एक्लै यसरी बस्न पनि आनन्द आउँदो रहेछ यार। म यसै शान्त भए यस्तै यही ठ्याक्कै यस्तै सिचुएसनको खोजीमा थिएँ क्या, गजब मजा लाग्यो। गाइज, म चाहिँ लागेँ है अब। सो कति बस्नु यार, झ्याउ लाग्यो यहाँ पनि। अब म सरासर रुम जान्छु। सुनसान छ कलेज। सो लाइफमा केही न केही चाहिँ गर्नुपर्छ है। सो म अब म जस्तोको त के हुनु छ र, यस्तै छ है गाइस। म बेरोजगार, अब केही गर्न सकिएको छैन, यत्तिकै बस्दैछ हिँड्नेछ। सो लाइफमा जे जति भए पनि हो, यो छत खुल्ने गाडी हुन्छ नि, यत्तिको कार चाहिँ लिएर हिँड्न सक्नु हुनुपर्छ यार। मलाई यो जुन स्पोर्ट्स कार हुन्छ नि, छत खुल्छ जुन, यस्तो बवाल लाग्छ कि। कारहरू पनि दामी लाग्छ मलाई। सो let's see, अहिले त हेरौँ मात्र, सायद यो कारको खुल्छ कि जस्तो लाग्यो कि मलाई। यस्तो कारहरू मलाई गजब लाग्छ कि, त्यो खुल्ने कारहरूको बवाल लाग्छ बवाल। त्यत्तिको कार चढ्ने लायकको त कसो नबनिएला र है, बनिएला नि होइन। सो आफ्नो ठाउँबाट आफ्नो मेहनत चाहिँ गर्दै जानु पऱ्यो। म चाहिँ दिउँसो रुममा गएँ, अनि रुममा गएर बसेँ एकछिन। अनि पछि फेरि लगभग 3 बज्न लागेको थियो यहाँबाट जाँदाखेरि। अनि पछि फेरि अहिले 5 बजे फेरि ग्राउन्डमा यसो खेल्न आएको। सो उता एकछिन मिनी उताको ग्राउन्डमा, सानो ग्राउन्डमा क्रिकेट खेलिरहेको थिएँ, झ्याउ लाएर फेरि यता आएँ होइन। सो साँझमा चाहिँ अहिले फेरि दिउँसो घाम थियो होइन, अघि चाहिँ फेरि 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 पानी परेको थियो क्या। सो यहाँ अलि चिसो चिसो पनि छ। सो यता बास्केटबल खेलिरहन्। सो म चाहिँ बास्केटबल खेल्नु मन छ, अहिले जान्छु कि जान्न थाहा छैन। सो त्यो चाहिँ पोखराको यहाँको मौसम चाहिँ मान्नुपर्छ यार, त्यस्तो घाम थियो फेरि पानी परिदियो क्या। यस्तो त्यो घाम लाग्दा पनि त्यस्तो थिएन, बट पानी पर्दा पनि त्यस्तो छैन। सो एभरेज टेम्परेचर भइरहेको, मेन्टेन भइरहेको छ कि। सो म एक्लै रमाइरहेको यहाँ, के गर्नु त। सो यहाँ कस्तो कस्तो ठाउँ छ भन्ने म देखाउँछु क्या। ग्राउन्ड साइड त्यो भयो होइन, टक्क बस्न मिल्ने। सो यहाँ पनि छ यी, अनि यता साइड चाहिँ क्यान्टिन छ, यता पनि जानु मिल्छ। म यहाँबाट यता नआएकै कति भयो भयो क्या, म आफै नआएकै कति भयो। बिचमा छुट्टी भयो, त्यसपछि आइनँ, अहिले कलेज भएपछि पनि बल्ल यता आउँदैछु। सो म यहाँसम्म आइन्छ, यहाँबाट यता गइँदैन कि। क्यान्टिन नगएको त कति भयो कति भयो। सो गाइस म चाहिँ अहिले यहाँ छु होइन। सो यहाँबाट ग्राउन्डमा सबै खेलिरहेको छन्। सो यता हो क्रिकेट हुने चाहिँ हो, यता साइड, त्यो साइडमा क्रिकेट भइरहेको छ, म भने यहाँ छु। अनि बस्ने चाहिँ तल छ यार, यहाँ त चिसो हावा खाइन्छ। सो गाइज म चाहिँ रुममा आइसकेँ होइन। आजको दिन चाहिँ अब कलेजतिरै यसो बसेरै बिताइयो, सो खेलियो पनि। सो अहिले रुम आइएको छ। सो अब चाहिँ हाम्रो खाना खाने बेला भयो, म अब खाना खान जाँदैछु। सो आज कतै निस्किएन, त्यही भएर यसै कलेजतिर यसो अब रिफ्रेस त हुनु पऱ्यो। अब दिउँसो यसै गएँ, अहिले चाहिँ यसो खेलियो आइयो। सो यसरी नै बित्यो आजको दिन होइन। सो अब यहाँ कोही पनि छैन, त्यस्तै त हो नि। सो भोलि पनि छुट्टी छ सानो त। सो यस्तै नै छ है गाइज, अब यसरी नै बित्यो दिनहरू। सो भिडियो हेरेर साथ दिने सबैलाई धन्यवाद छ। सो च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला र भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला है। सो गाइज यस्तै छ, पोखरामा भए पनि यस्तै छु। So thank you so much for watching guys है। फेरि भोलि नयाँ दिन नयाँ भ्लगमा फेरि भेट्नेछौँ।